नमस्कार, म अश्विन भट्टराई, करदाता सेवा कार्यालय विराट चोक मोरङ। म तपाईहरुलाई आज अनलाइनबाट ETDS कसरी भरिन्छ भनेर प्र्याक्टिकली देखाउन गइरहेको छु। त्यसको लागि हामीलाई के के विवरणहरू चाहिन्छ ETDS गर्नुभन्दा अगाडि भनेपछि हामीसित पेरोल हुनुपर्छ, कसलाई कति भुक्तानी गरियो भनेर पेरोल हुनुपर्छ, रासो भौचर हुनुपर्छ, भुक्तानी गरेर करकटी गरेको भौचर हुनुपर्यो। प्रत्येक शीर्षकको छुट्टा छुट्टै भौचर बनाउनुपर्छ। जस्तै सेलरीको लागि सामाजिक सुरक्षा कर काटेको छ भने त्यसको छुट्टै भौचर हुन्छ। आयकरको लागि हामीले करकटी गरेर राखेको छ भने त्यसलाई छुट्टै शीर्षक नम्बरमा दाखिला गर्नुपर्ने हुन्छ। त्यसै कारणले प्रत्येक शीर्षक वाइजको छुट्टा छुट्टै भौचर बनाउनु पर्दछ। यति भइसकेपछि हामीले इन्टरनेटमा गएर ETDS भर्न सक्छौँ। हामीसित मोजिला फायरफक्स हुनु पर्यो अनि ird.gov.np मा जानु पर्यो, ird.gov.np। त्यसपछि हाम्रो विभागको वेबसाइट खुल्दछ। ट्याक्स पेयर पोर्टलमा जाने। यहाँ विभिन्न किसिमका मोडलहरू आउँछन्। हामीले ETDS को यो प्लस चिन्हमा क्लिक गर्नु पर्यो। ETDS भइसकेपछि फेरि हाम्रो ETDS सब मेनु छ, त्यहाँ क्लिक गरौँ। एउटा फर्म खुल्छ। यहाँ प्रयोगकर्ताको नाममा हामीले जे राख्न पनि सकिन्छ, तपाईँहरूले मन लाग्ने सम्झिन सक्ने कुरा राख्दा हुन्छ। मैले 1 2 3 4 5 6 राख्थेँ। पासवर्डमा त्यही पेस्ट गरिदिएँ, यो स्थायी लेखा नम्बरमा तपाईँहरूको संस्थाको प्यान नम्बर यहाँ राख्नुहोला। अब म चाहिँ प्यान नम्बर बिनाको गरिदिन्छु। कुनै पनि स्कुल सरकारी संस्थाहरूले प्यान नम्बर नलिसकेको अवस्थामा पनि ETDS गर्न सकिन्छ। यसरी मैले एउटा विद्यालयको नाम लेखिदिन्छु, राष्ट्रिय माध्यमिक विद्यालय लेख्थेँ। अब यहाँ तपाईँ आराका आन्तरिक राजस्व कार्यालयमा बुझाउने हो भने यो आराकामा टिक लाउने, करदाता सेवा कार्यालयमा बुझाउने हो भने यो कसेकामा टिक लाउने। मैले चाहिँ यहाँ करदाता सेवा कार्यालय विराट चोकमा बुझाउने भएको कारणले गर्दाखेरि कसेकामा छाने। कसेकामा छानेपछि यहाँ कसेकाको लिस्टहरू देखाउँछ। करदाता सेवा कार्यालय विराट चोक भनेर मैले यहाँ छाने। अनि फोन नम्बर तपाईँको अनिवार्य छ, 0115 लेखेँ। अब यो भौचर मिति भन्छ। यो भौचर मिति चाहिँ अघिल्लो आर्थिक वर्षको भौचर छ भने मात्रै मिति लेख्ने। यो आर्थिक वर्षको भौचर छ भने तपाईँले मिति लेखिरहनु पर्ने आवश्यक छैन। हामीसित यसै आर्थिक वर्षको भौचर भएकोले गर्दाखेरि मिति लेखेनौँ। अब हाम्रो कहिलेदेखि कहिलेसम्मको TDS काटेको हो त भन्दाखेरि TDS अन्तराल भन्ने हुन्छ, कलेक्सन अन्तराल 2077 साल 2 महिना 1 गतेदेखि 2077 साल 2 महिना 32 गतेसम्मको स्यालेरी र अन्यलाई भुक्तानी गरेको TDS काटेका छौँ। अब यहाँ रजिस्टरमा क्लिक गर्ने। यति गरिसकेपछि हाम्रो सब्मिसन नम्बर आउँछ। यो सबमिसन नम्बर तपाईँले कतै नोट गरेर राख्दा पनि हुन्छ, काम लाग्छ। अब ट्रान्जेक्सन भर्नेमा जानुहोस्। ट्रान्जेक्सन भर्नेमा गइसकेपछि यस्तो खालको फर्म आउँछ। तपाईँले स्थायी लेखा नम्बरमा को कसको TDS काटेको हो उहाँहरूको चाहिँ प्रत्येकको स्थायी लेखा नम्बर लेख्नुपर्ने हुन्छ। 110358853 मिलेन के हो, 110358853 गोविन्द खड्का भन्ने आयो। हामीले कहिले भौचर काटेको छौँ त? 17 साल दाखिला मिति 3 महिना 5 गते। कति भुक्तानी गरेका छौँ? 20,000। अनि 20,000को तपाईँको 200 TDS काटेका छौँ। यो कुन शीर्षकमा काटेको भन्दाखेरि सामाजिक सुरक्षा कर। यो सामाजिक सुरक्षा कर भनेको 11211 सोसल सेक्युरिटी ट्याक्स भन्छ। यहाँ क्लिक गर्ने अनि एड गर्ने। तपाईँको दुई चारवटा मात्रै छ भने यसरी नै क्लिक गर्दै एड गर्दै जान सकिन्छ। र हामीसित धेरैजनाको विवरण एन्ट्री गर्नुपर्ने छ भने हामीलाई त्यो समयको बचत गर्नको लागि अर्को एउटा उपाय छ। एउटा गरिसकेपछि हामीले save record to Excel file भन्नेमा क्लिक गरौँ। यहाँनिर छ छेउतिर save record to Excel file, यहाँ ओपनमा जाउँ। यसलाई यस गरौँ, यस्तो आउँछ। अनि हामीले यसलाई फेरि सेभ एज गर्नुपर्छ। सेभ एज गरौँ। सेभ एज डेस्कटपमा लगेर गरौँ। ETDS। अब यो सेभ एज टाइप भन्छ, यो फर्मेट चाहिँ हाम्रो वेब पेजमा देखिरहनु भएको छ। यो चाहिँ हामीले चेन्ज गरेर एक्सेल 97 to 2003 workbook भन्नेमा कन्भर्ट गर्नुपर्छ। अनि बल्ल लिन्छ यो अपलोड, नभए लिँदैन यो साइटले। यसलाई सेभ गर्नुहोस्। यसलाई सेभ गरिसकेपछि तपाईँले अब यहाँ अरूको पान नम्बर टाइप गर्दै जानुहोस्। 11 0 3 5। मैले यो विवरणहरू तयार गरिसकेको छु। यहाँ प्यान नम्बर मात्र लेख्ने, यहाँ नामहरू लेखिरहनु पर्दैन। यहाँ केही न केही अक्षर चाहिँ लेख्नुपर्छ, किनभने नाम मात्र लिँदैन। हामीले भुक्तानी डेट कहिले हो? 2077 साल 3 महिना 5 गते हो। यो सबैमा त्यही सेम डेट लेख्ने। डेट टाइप भनेको विक्रम सम्वत बिएस, विक्रम सम्वतलाई बिएस लेखा हो। यो पेमेन्ट एमाउन्टहरू कसलाई कति कति तिरेको हो यहाँ लेखेको छ। अनि टिडिएस टाइप भनेको 33 भनेको के होला भनेर तपाईँहरूलाई जिज्ञासा भयो होला। यो भनेको के हो भन्दाखेरि यो सामाजिक सुरक्षा कर चाहिँ 33 नम्बरमा 11211 चाहिँ 33 नम्बरमा छ, त्यही भएर 33 लेखेको हो। अनि अर्को आयकर चाहिँ यहाँ 19 नम्बरमा छ, आयकर 19 नम्बरमा छ, यहाँ आयकर पनि काटेको छ, आयकर पनि काटेको छ, त्यही भएर यहाँ 19 नम्बर लेखा हो। 10,000 को 1.5% 150 रुपियाँ काटेको छ यहाँ, त्यही भएर यो टिडिएस टाइपमा चाहिँ 19 लेखेको। यति बनाइसकेपछि हामीले यसलाई सेभ गर्ने। सेभ गरेर अहिलेको उसमा विवरणमा जाउँ। यो अघि एउटा फर्मेटको लागि एउटा एन्ट्री गरेको थियो, यसलाई पनि हटाइदिउँ, यसलाई नराखौँ, फेरि दोहोरो हुन सक्छ। अब त्यो एक्सेल फाइल लोड गर्नु पर्यो हामीले। लोड एक्सेल फाइल भन्ने छ यहाँनिर, यहाँ क्लिक गर्नुहोस्। ब्राउजमा जाने। त्यो हाम्रो एक्सेल फाइल कहाँ छ त? डेस्कटपमा छ। टिडिएस 2077 2 भन्ने छ। यो सबै नामहरू आइसकेको छ। अब हामीले यति आइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि भौचर भर्नेमा जानु पर्यो। यसलाई सेभ गरौँ, यो अटोमेटिक पनि सेभ हुन्छ, त्यो पनि एकपल्ट सेभ बटन दाबौँ। यो भौचर भर्नेमा जाउँ, शीर्षक नम्बर हेरौँ। यहाँ दुईवटा शीर्षकहरू, एउटा आयकर एउटा सामाजिक सुरक्षा कर, दुईवटा शीर्षकहरूमा हामीले भरेको कारणले गर्दाखेरि भौचर पनि दुईवटा शीर्षकमै हाल्नुपर्ने हुन्छ। अब सामाजिक सुरक्षा करमा भौचर नम्बर कति छ? 12 93 12 93 62 07। यो कहाँ भरेको त? ब्याङ्कमा भरेको। यो ब्याङ्कमा दाखिला गरेकोले गर्दाखेरि ब्याङ्क गर्ने। कहिले दाखिला गरेको? 70 साल 3 महिना 5 गते, असार 5 गते दाखिला गरेको। कुन ब्याङ्कमा दाखिला गरेको? यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा दाखिला गरेको। कति दाखिला गरेको? 1500 रुपियाँ दाखिला गरेको हो। यहाँ रेकन्साइल भनेर आइसकेको छ। अब फेरि आयकरको पनि भौचर यसै गरी हालौँ। 12 93 31 88, यो पनि ब्याङ्कमा दाखिला भएको हो, पैसा हो।
यो ब्याङ्क छान्ने, ब्याङ्क छानिसकेपछि मिति 77 साल 3 महिना 5 गते। यो कुन ब्याङ्कमा दाखिला भएको छ भन्दाखेरि यो कृषि विकास ब्याङ्कमा दाखिला भएको छ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क छान्ने। कति दाखिला भएको छ भन्दाखेरि 150 रुपियाँ दाखिला भएको छ। यसलाई एड गरिदिने। यो पनि रेकन्साइल भएको छ। यो not reconcile भएको भए चाहिँ तपाईँको कि त शीर्षक नम्बर बिग्रेको हुन्छ, कि भौचर नम्बर बिग्रिन्छ, कि भौचर मिति बिग्रिन्छ, कि रकम बिग्रिन्छ। यस्तो हुँदाखेरि तपाईँहरूको not reconcile भनेर आउँछ। र अर्को not reconcile अर्को कुन अवस्थामा आउँछ भन्दाखेरि तपाईँले आज भौचर दाखिला गर्नुभयो र आजै इटिडिएस गर्नुभयो भने आजको आजै चाहिँ not reconcile भनेर देखाउँछ। त्यो भौचर ब्याङ्कबाट हाम्रो विभागको सिस्टमसम्म आइपुग्न एक दिन लाग्छ, भोलिपल्ट चाहिँ तपाईँहरूको रेकन्साइल हुन्छ। त्यसै कारणले आज भौचर काट्नु भएको छ भने तपाईँहरू आजै इटिडिएस नगर्नु होला, भोलि या पर्सि इटिडिएस गर्नुभयो भने तपाईँहरूको यो भौचर चाहिँ रेकन्साइल भन्ने देखाउँछ। यति देखाइसकेपछि तपाईँले फेरि ट्रान्जेक्सन भर्नेमा जानुहोस्, एकपल्ट यो सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईँले सबमिट बटनमा दाब्नुहोस्। यो सबमिट, यो तपाईँहरूको यो जम्मा टिडिएस रकम 1650 भन्छ। यो बराबर चाहिँ तपाईँहरूको यो भौचर रकमको जम्मा चाहिँ पुग्नुपर्छ। यो 1500 र 150, 1650, यो मिलेन भने पनि तपाईँहरूको यो सबमिट हुँदैन। अब यति मिलिसकेपछि तपाईँहरूको सबमिट हुन्छ। यो सबमिट गर्नुहोस्, यस गर्नुहोस्, सक्सेसफुल्ली फाइनलाइज भनौँ। यति गरिसकेपछि तपाईँहरूले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट प्रिभ्यूमा गएर अब हेर्नु, अब न्यू सनराइज एन्ड ट्रेनिङ सेन्टरलाई हामीले 10,000 रुपियाँ भुक्तानी गरेका रहेछौँ। त्यो बापत हामीले 150 रुपियाँ उसको कर कट्टी गरेर जम्मा गरेका छौँ। र अरू चाहिँ सामाजिक सुरक्षा कर, यो चाहिँ तलब भुक्तानी बापतको सामाजिक सुरक्षा कर चाहिँ हामीले 1500 रुपियाँ जम्मा गरेर विभिन्न व्यक्तिहरूमा इटिडिएस गरिदिएका छौँ। यति गरिसकेपछि तपाईँहरूले अहिले लकडाउनको बेलामा कोभिड-19 यस्तो महामारी भएको बेलामा तपाईँहरू अफिस धाइरहनु पर्दैन। यो सबमिसन नम्बर तपाईँले कुनै पनि माध्यमबाट एसएमएस, इमेल अथवा फोन गरेर टिपाएर कुनै पनि माध्यमबाट तपाईँले हाम्रो कार्यालयमा उपलब्ध गराइदिनु भयो भने र तपाईँहरूको भौचर चाहिँ रेकन्साइल भएको छ भने हामी कार्यालयबाट तपाईँहरूको विवरण रुजु गरिदिन्छौँ। यदि तपाईँहरूको भौचर चाहिँ रेकन्साइल भएको छैन भने हामी चाहिँ रुजु गर्दैनौँ। त्यो रिकन्साइल नभइकन चाहिँ तपाईँहरूले फाइनलाइज नगर्नु होला। त्यो भौचर किन रिकन्साइल हुँदैन कहिलेकाहीँ भन्दाखेरि तपाईँले भौचरको अगाडि जिरो छ भने त्यो जिरो लेख्नु हुँदैन। जिरो नलेखेर जिरोभन्दा पछाडिको अङ्क मात्रै लेख्ने हो। यदि तपाईँहरूको रिकन्साइल भएन, तपाईँलाई समस्या भयो भने हाम्रो कार्यालयको सम्पर्क नम्बरमा फोन गरेर हामीसित तपाईँ बुझ्न सक्नुहुन्छ। हामीहरू तपाईँलाई सहयोग गर्छौँ, सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। यति भन्दै आजको यो अनलाइनबाट कसरी इटिडिएस गर्ने भन्ने जानकारी यही सकिन्छ। अब म पनि बिदा चाहन्छु। हस् त, धन्यवाद।